ओके, अनि उत्पत्तिमूलक संरचनावादी समाजशास्त्र अब हामीले आज पढ्ने विषय छ। यसमा चाहिँ लुसिए गोल्डमान, यो कसैले लुसिए गोल्डमान भनेर उच्चारण गर्छन्, कसैले यसको अरू अरू पनि धेरै खालको उच्चारणहरू भेटिन्छ, तर हाम्रो कोर्समा चाहिँ यो लुसिए नै लेखेको छ। अनि गोल्डमानले प्रतिपादन गरेको सिद्धान्त चाहिँ यो उत्पत्तिमूलक संरचनावाद, यसलाई चाहिँ जेनेटिक स्ट्रक्चरलिजम भन्छ। यो सिद्धान्तको बारेमा हामीले एकदमै विस्तृतमा छलफल गर्नेछौँ। सुरुमा हामीले हेरौँ, 20औं शताब्दीमा साहित्यको समाजशास्त्रलाई सुव्यवस्थित र विश्वसनीय बनाउने विभिन्न खालका समाजशास्त्रीहरू छन्, विभिन्न खालका समालोचकहरू छन्। तीमध्येका एकजना प्रमुख व्यक्ति हुन् गोल्डमान। उनी चाहिँ 1913देखि 1971। त्यसपछि अब गोल्डमानले के के किताबहरू लेखेका छन् त हेरौँ। उनका प्रमुख कृतिहरूमा चाहिँ अव्यक्त ईश्वर भन्ने किताब लेखेका छन्। उनले चाहिँ the hidden God भन्ने चाहिँ 1964मा आएको छ। त्यस्तै गरेर आधुनिक युगमा सांस्कृतिक सृजन भनेको छ, यसमा चाहिँ Cultural Creation in Modern Society भन्ने पुस्तक छ उनको दोस्रो किताब। अनि त्यसपछि उपन्यासको समाजशास्त्रतिर भन्ने छ, टुवार्ड्स सोसियोलोजी अफ नोभल भन्ने उनको अर्को किताब छ। त्यस्तै गरेर साहित्यको समाजशास्त्रको पद्धति, Methods in the Sociology of Literature भन्ने गरेर जम्मा जम्मी चारवटा पुस्तकहरू चाहिँ यो गोल्डमानका किताबहरू छन्। हजुरहरूले टिप्नुपर्छ अथवा स्क्रिनसट गर्नुपर्छ, के गर्नुपर्छ, आफ्नो सुरक्षितको लागि राख्नु होला। यसमा चाहिँ अव्यक्त ईश्वर, त्यसपछि आधुनिक युगमा सांस्कृतिक सृजन, उपन्यासको समाजशास्त्रतिर अनि साहित्यको समाजशास्त्रको पद्धति गरेर चारवटा पुस्तकहरू उनका छन्। अनि अब उत्पत्तिमूलक संरचनावादी समाजशास्त्रको बारेमा कुरा गर्दा दर्शन, मनोविज्ञान र समाजशास्त्र हुँदै साहित्य चिन्तनतर्फ प्रवृत्त भएका गोल्डमान मूलत मार्क्सवादी समालोचक जर्ज लुकासबाट प्रभावित छन्। अब उनी चाहिँ मार्क्सवादका एकजना महत्त्वपूर्ण विद्वान जर्ज लुकासबाट प्रभावित भएर आफ्नो सिद्धान्तमा अगाडि बढेको देखिन्छ। त्यसपछि उनको मुख्य सिद्धान्त उत्पत्तिमूलक संरचनावाद। अब उनले प्रतिपादन गरेका विभिन्न सिद्धान्तहरूमध्ये उत्पत्तिमूलक संरचनावाद चाहिँ उनको महत्त्वपूर्ण सिद्धान्त हो र गोल्डमानले आफ्नो समयमा दर्शन र चिन्तनका क्षेत्रमा प्रचलित विभिन्न धारणासँग संवाद सङ्घर्ष गर्दै आफ्नो सिद्धान्तको विकास गरेका छन्। यो अब संवाद र सङ्घर्ष भन्ने कुरा खासमा यो मार्क्सवादबाटै आएको कुरा हो र उनले चाहिँ आफूभन्दा पूर्ववर्ती विद्वानहरूका विभिन्न धारणाहरूमाथि समर्थन र विरोध गर्दै उनले आफ्नो स्पष्ट धारणा व्यक्त गरेका छन्। उनका अगाडि मार्क्सवादको सुदृढ परम्परा थियो र उनी स्वयं त्यसबाट प्रभावित थिए र गोल्डमानभन्दा अगाडि चाहिँ मार्क्सवाद एकदमै बलियो भएर उपस्थित भइसकेको थियो र उनी चाहिँ त्यसबाट पनि प्रभाव ग्रहण गरेर आफ्नो सिद्धान्तलाई अगाडि लगेका छन्। त्यस्तै फ्रायड र पियाजेको मनोविज्ञान पनि प्रचलित थियो भने साहित्यकै समाजशास्त्रका अनुभववादी धारा, त्यसपछि जसले समाज र साहित्यको सम्बन्ध केवल अन्तर्वस्तुका रूपमा देख्दथ्यो भने मूल्य चेतनाको उपेक्षा गर्दथ्यो। अब यहाँनिर उनको प्रभावको कुरा गर्दाखेरि चाहिँ हामीले सुरुमा भन्यौँ गोल्डमानलाई प्रभावित गर्ने पहिलाको दार्शनिकहरूमा चाहिँ लुकाच भए, त्यसपछि मार्क्सवादको कुरा आउँछ, अनि त्यसपछि सँगसँगै फ्रायडको, सिगमन्ड फ्रायडको चाहिँ मनोविश्लेषणको सिद्धान्त जुन छ त्यसबाट पनि उनी प्रभावित थिए भने पियाजेको, जिन पियाजे भन्ने छन्, उनको मनोविज्ञानको सिद्धान्तबाट पनि उनले प्रभाव ग्रहण गरेका छन्। र त्यसपछि अनुभववादी धाराको कुरा थियो, यसमा चाहिँ जसले समाज र साहित्यको सम्बन्ध केवल अन्तर्वस्तुका स्तरमा देख्दथ्यो र मूल्य चेतनाको अपेक्षा गर्दथ्यो भनेको छ। यो मूल्य चेतनाको अलिकति उपेक्षा गर्ने खालको जुन यो अनुभववादी धारा थियो यसबाट पनि उनले प्रभाव ग्रहण गरेका छन्। त्यस्तै संरचनावाद त्यस समयको अर्को चुनौती थियो जसले रचनामा ऐतिहासिक मूल्यको उपेक्षा गर्। अब जुन संरचनावादले हामीले पहिले पनि भन्यौँ कृतिको टेक्स्टभित्र मात्रै केन्द्रित भएर गर्ने खालको जुन संरचनावाद थियो त्यसले चाहिँ ऐतिहासिक मूल्यको, किताबको ऐतिहासिक मूल्यलाई चाहिँ उपेक्षा गर्थ्यो र खास गरेर यो पछि मीमांसावादीहरूले चाहिँ यही ऐतिहासिक मूल्यलाई नै बढी फोकस गर्थ्यो। त्यसैले गर्दा गोल्डमानको लागि चुनौती दिने अर्को सिद्धान्त भनेको यो संरचनावाद पनि रहेको थियो र उनले त्यसैबाट आफ्नो धारणालाई विकास गर्दै लगे। यी सबैसँग संवाद सङ्घर्ष गर्दै गोल्डमानले आफ्नो सिद्धान्त प्रस्तुत गरेकोले उनको चिन्तनधारा मीमांसावादी भयो। अब यसभन्दा आफूभन्दा पहिलाकाहरूलाई समीक्षा गर्दै उनीहरूका कमजोरीहरूलाई केलाउँदै र आफू चाहिँ त्योभन्दा अलग तरिकाले अगाडि बढेको भएर हामीले मीमांसावादी धारा अन्तर्गत उनलाई राख्यौँ। त्यसपछि अब उत्पत्तिमूलक संरचनावादी समाजशास्त्र, यसमा चाहिँ गोल्डमानका चिन्तनका स्रोतहरू के के थिए भन्दा मैले एकचोटि यहाँ पोइन्ट बुँदा बुँदा गराएर राखेको छु। यसमा हामीले सम्झिनुपर्ने कुरा गोल्डमानका चिन्तनहरूमा चाहिँ जर्ज लुकासको यथार्थवादी आरम्भिक चिन्तन अथवा यसलाई मार्क्सवाद पनि हामीले भन्न सक्छौँ। हामीले सम्झौँ कि मार्क्सवादबाट एउटा उनले प्रभाव ग्रहण गरे, त्यस्तै गरेर उनले पियाजेको मनोविज्ञानबाट पनि आफ्नो प्रभाव ग्रहण गरे, त्यस्तै गरेर संरचनावाद, यी तिनवटा कुराहरू चाहिँ उनले उनको चिन्तनको स्रोतहरू हामीले तिनवटा राख्न सक्छौँ। त्यस्तै गरेर गोल्डमानको उत्पत्तिमूलक संरचनावादका प्रतिपाद्य विषयहरू। अब गोल्डमानले आफ्नो उत्पत्तिमूलक संरचनावाद अथवा जेनेटिक स्ट्रक्चरालिजमभित्र के के कुरालाई चाहिँ प्रस्तुत गरेका छन् त, उनको प्रतिपाद्य विषयहरू के के छ त भन्ने विषयमा मैले यहाँ पहिला बुँदागत रूपमा राखेको छु र यसको व्याख्या पनि पछाडि गर्छु। सुरुमा चाहिँ गोल्डमानले विश्वदृष्टिको अवधारणा ल्याएका छन्। त्यस्तै गरेर उनले संरचनाको समान धर्मिता भन्ने कुरा ल्याएका छन्। यो समान धर्मितामा चाहिँ यहाँ अलिकति बिग्रियो जस्तो लाग्यो, यो रसो हुनुपर्नेमा म यहाँ दीर्घ लेखेको रहेछु। अनि त्यस्तै गरेर विद्यमान यथार्थ र सम्भावित यथार्थ, रियल र पोसिबलको कुरा छ। त्यसैले हामीले एकचोटि फेरि पनि यसलाई रिपिट गरौँ। गोल्डमानको चिन्तनका तीनवटा स्रोतहरू चाहिँ सुरुको उनले जर्ज लुकाच अथवा यो मार्क्सवादी धारणा भनौँ, मार्क्सवादबाट, त्यस्तै गरेर मनोविज्ञानबाट र संरचनावादबाट उनले प्रभाव ग्रहण गरे। र त्यसपछि उनले आफ्नो जुन जेनेटिक स्ट्रक्चरालिजम अथवा यो उत्पत्तिमूलक संरचनावादमा चाहिँ तीनवटा अवधारणा मुख्य रूपमा उनले जोड दिएर ल्याएका छन्। त्यसमा चाहिँ विश्वदृष्टिको अवधारणा एउटा छ, त्यस्तै गरेर संरचनाको समान धर्मिता भन्ने त्यहीँ भित्रको कुरा अर्को छ भने विद्यमान यथार्थ यो रियल, अनि त्यसपछि सम्भावित यथार्थ पोसिबल, रियल र पोसिबलको कुरा पनि उनले ल्याएका छन्। यसमा हामी केन्द्रित भएर अगाडि बढ्छौँ। त्यसपछि अब सुरुमा हेरौँ विश्वदृष्टि। समाजमा रहेका विभिन्न मानिस तथा समुदायका बिचमा हुने अन्तर्क्रिया र सङ्घर्षबाट कुनै विषय वा घटनाप्रति विभिन्न दृष्टिकोणको निर्माण हुन्छ। एकले अर्काका धारणाहरूलाई काट्छन् र अन्त्यमा एउटा समान विशेषता भएका मानिसहरूको समुदायको एउटा साझा धारणा निर्माण हुन्छ। त्यसरी साझा धारणा नै विश्वदृष्टि अथवा सामूहिक चेतना हो। अब समाजमा विभिन्न खालका मान्छेहरू हुन्छन्, अनि ती मान्छेहरूका बिचमा उनीहरूको वैचारिक रूपमा उनीहरू फरक फरक खालका विचारधारा राख्ने, दृष्टिकोण राख्ने मान्छेहरू हुन्छन् र तिनीहरूको बिचमा चाहिँ विचारमा भएको अमिल्दो अवस्था अथवा तालमेल नमिल्दाखेरि उनीहरूको बिचमा सङ्घर्ष हुन्छ, झगडा हुनसक्छ अथवा विभिन्न खालका तनावको अवस्था नै हुनसक्छ। र ती सबैलाई मिलाएर पछाडि चाहिँ ती मान्छेहरूले समग्र रूपमा एउटा साझा यो नै ठिक रहेछ भनेर एउटा साझा मान्यता पनि बनाउँछन् र ती सामूहिक रूपमा सबै मान्छेले मान्ने खालको जुन चिन्तन बन्छ, जुन सामूहिक चेतना बन्छ, त्यसैलाई चाहिँ हामीले विश्वदृष्टि भन्छौँ। यो व्यक्ति विशेषको वा वैयक्तिक हुँदैन, तापनि फरक फरक समयका फरक फरक समुदायको बिचमा चाहिँ विश्वदृष्टिको विकास हुन्छ। अब एकचोटि यसलाई फेरि हेरौँ, यो व्यक्ति विशेषको वा वैयक्तिक हुँदैन, तापनि फरक समय र फरक समुदायमा फरक फरक विश्वदृष्टिको विकास हुन्छ। अब विश्वदृष्टि भनेको समग्रमा एकजना व्यक्तिको मात्रै धारणा नभए तापनि एउटा समुदायको सिङ्गो प्रतिनिधि विचार भएको भए पनि प्रत्येक समुदाय अनुसार चाहिँ सम्प्रदाय अनुसार चाहिँ फरक फरक खालका विश्वदृष्टिहरू चाहिँ हुन्छन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। गोल्डमानको समाजशास्त्रको मुख्य जोड सामाजिक चेतनाको उद्गमको खोजीमा छ। अब गोल्डमानले यो कुरा किन ल्याएका छन् भन्दा उनले सामाजिक चेतनाको उद्गम कहाँबाट चाहिँ त्यो सामाजिक चेतना अथवा त्यो विश्वदृष्टि कहाँबाट आएको छ त भन्ने कुराको खोजी गर्नको लागि उनले जोड दिएका छन्। समुदायका मानिसमा विकसित हुने मानसिक संरचना अथवा परावैयक्तिक वा सामूहिक चेतना नै विश्वदृष्टिको आन्तरिक संरचना हो। स्रष्टाले यसलाई साहित्यमा भाषिक अभिव्यक्ति दिने प्रयास गर्छ। अब समाजमा चाहिँ एउटा परावैयक्तिक वा सामूहिक चेतना भनेको चाहिँ व्यक्तिभन्दा पर गएको जुन छ परावैयक्तिक छ, त्यस्तै गरेर सामूहिक चेतना छ। धेरै मान्छेहरूको बिचमा भएका विचारहरूको सङ्घर्षबाट, मन्थनबाट निस्केको जुन एउटा साझा विचार छ, साझा चेतना छ, अनि त्यो चाहिँ साहित्यको लागि चाहिँ आन्तरिक संरचना हो। त्यही कुरा नै लेखकले व्यक्त गर्दाखेरि त्यो बाह्य संरचना रूपमा साहित्य भएर आउँछ भन्ने कुरा यो एकदम महत्त्वपूर्ण पोइन्ट छ। मैले एकचोटि फेरि दोहोऱ्याउँछु। समुदायका मानसमा विकसित हुने मानसिक संरचना, अब मान्छेका बिचमा भएका विभिन्न खालका विचारहरूको पहिला सङ्घर्ष भएर निस्केको जुन निचोड अथवा जुन विचार छ, त्यो विचार चाहिँ आन्तरिक संरचना हुन्छ र त्यही विचारलाई चाहिँ स्रष्टाले बाहिर ल्याउँदाखेरि चाहिँ त्यो बाह्य संरचनाको रूपमा अथवा साहित्यमा अभिव्यक्त हुन्छ भन्ने विचार यिनले राखेका छन्। अनि त्यसपछि अब दोस्रो अवधारणा, अब विश्वदृष्टिको कुरा यही नै भयो। म एकचोटि विश्वदृष्टिको समग्रमा भन्छु। विश्वदृष्टि भनेको चाहिँ समाजमा विभिन्न विचारहरू बोक्ने मान्छेहरू बस्छन् र ती प्रत्येक मान्छेहरूका फरक फरक खालका विचारहरू, धारणाहरू हुन्छन् र ती धारणाहरूको बिचमा चाहिँ द्वन्द्व, टकरावको अवस्था आउँछ र कालान्तरमा चाहिँ ती विभिन्न खालका विचारहरू बिच भएका द्वन्द्वबाट एउटा निष्कर्षमा पनि पुग्छन् उनीहरू र पुगेर उनीहरूले निष्कर्षमा यो चाहिँ ठिक हो है भन्ने खालको एउटा धारणा समग्रमा एउटा समुदायले मान्ने एउटा खालको धारणा बनाउँछन्, एउटा चेतना बन्छ, त्यसलाई हामीले विश्वदृष्टि भन्छौँ। र यसरी बनेको
हाम्रो एमफिलको क्लासको पनि भन्दा भइगयो नि।
हजुर
हाम्रो एमफिल एउटा क्लास हो, त्यो क्लास भनेको एउटा समूह हो, त्यहाँको विभिन्न विचारहरू छन् भनेर एउटा क्लासको इक्जाम्पल दिनु न।
हस् सर, हस्, अहिले छलफल पछि गरौँला है सर एकछिन है। अनि त्यसपछि समग्रमा एउटा विश्वदृष्टिको निर्माण हुन्छ र त्यो विश्वदृष्टि चाहिँ लेखकको लागि चाहिँ आन्तरिक संरचना भएर बस्छ। जुन साहित्यमा उसले व्यक्त गरेपछि त्यो बाह्य संरचनाको रूपमा साहित्य भएर आउँछ भने समग्रमा बनेको विश्वदृष्टि चाहिँ त्यो आन्तरिक संरचनाको रूपमा उपस्थित हुन्छ भन्ने कुरा हामीले यसमा बुझौँ। अनि त्यसपछि अब हामी गोल्डमानले दिएको अर्को महत्त्वपूर्ण सिद्धान्त के अरे विचार छ, यसमा चाहिँ संरचनाको समानधर्मिता भन्ने छ। अब संरचनाको समानधर्मिता भनेको के हो त भन्दा समुदायमा विश्वदृष्टिको अथवा परावैयक्तिक चेतनाको संरचना जस्तो हुन्छ।
वा समुदायका मानसमा त्यो जसरी निर्मित हुन्छ, साहित्यमा अभिव्यक्त हुने विश्वदृष्टि वा सामूहिक चेतनाको निर्माणको प्रक्रिया पनि यस्तै प्रकारको हुन्छ। यही नै संरचनाको समान धर्मिता हो भने। अब यहाँनिर के भन्यो भन्दा विश्वदृष्टि जुन मान्छेहरूले एउटा मानसिक रूपमा तयार गरेको सबैको सामूहिक चेतना जस्तो हुन्छ, त्यो साहित्यमा व्यक्त हुँदा आन्तरिक संरचना जस्तो छ अथवा जस्तो बिउ छ त्यस्तै खालको बोट बन्छ भने जस्तै मान्छेहरूले सुरुमा एउटा विभिन्न खालका विचारधाराहरूलाई मन्थन गरेर जुन निचोड निकाल्छन्, जुन सामूहिक चेतना अथवा जुन विश्वदृष्टिको निर्माण गर्छन्, त्यो चिज चाहिँ बाह्य संरचनामा आउँदाखेरि पनि अथवा त्यो साहित्यमा व्यक्त हुँदा पनि त्यो उस्तै उस्तै रूपमा आउँछ है भन्ने जुन धारणा छ, त्यसलाई चाहिँ हामीले संरचनाको समान धर्मिता भन्छौँ। किन भन्दा मान्छेले त्यति बेलाको मान्छेले सोच्ने त्यति बेलाको तत्कालीन समाजको विश्वदृष्टि र त्यो लेखकले कृतिमा ल्याएको कुरा चाहिँ समान हुन्छ, मिल्दोजुल्दो खालको हुन्छ भन्ने धारणा नै यो संरचनाको समान धर्मिता हो। कृतिबाट समाजमा र समाजबाट कृतिमा फर्कने दोहोरो पद्धतिबाट यो अध्ययन सम्पन्न हुन्छ। अब यसमा चाहिँ कृतिबाट समाजमा जानु पर्यो होइन, कृतिमा व्यक्त भएको कुरा चाहिँ समाजमा हेरिन्छ, समाजमा मिल्छ कि मिल्दैन, र समाजबाट फेरि कृतिमा, समाजमा भएको कुरालाई फेरि कृतिले दिएको छ कि छैन भनेर यसमा दोहोरो प्रक्रियाबाट यो अध्ययन पुरा गरिन्छ। गाेल्डमानका अनुसार एउटै समयका फरक फरक अन्तर्वस्तु भएका फरक फरक विधाका फरक फरक स्रष्टाका कृतिमा सामूहिक चेतना प्राय समान खालको हुन्छ। अब यहाँनिर छ मान्छे लेखक जति थरी भए पनि, विधा जुनसुकै अपनाएको भए तापनि एउटा समयको मान्छेहरूको विश्वदृष्टि एउटा खालको हुन्छ। एक खालको एउटा समयको एउटा परिस्थितिको मान्छेहरूले सोच्ने, उनीहरूले मान्ने साझा धारणा अथवा विश्वदृष्टि एउटा खालको हुने भएकोले त्यति बेलाका साहित्यकारहरू जुनसुकै विधामा लेखुन्, जुनसुकै सम्प्रदायबाट आएका हुन्, तर पनि उनीहरूको अन्तिम निचोड अथवा उनीहरूले दिन खोजेको चिन्तन चाहिँ लगभग उस्तै उस्तै मिल्दो खालको हुन्छ भन्ने उनको धारणा रहेको छ। र यो संरचनाको समान धर्मिताको बारेमा अन्तिममा मैले एउटा फेरि पनि यसलाई दोहोऱ्याउँछु। समुदायमा विभिन्न खालका मानिसहरू हुन्छन् र ती मानिसहरूका आफ्ना आफ्ना फरक फरक खालका विचारधाराहरूको सङ्घर्षबाट अन्तिममा निचोडको रूपमा एउटा विश्वदृष्टिको निर्माण हुन्छ। त्यसलाई चाहिँ हामीले आन्तरिक संरचना भन्छौँ। र त्यो आन्तरिक संरचना साहित्यको रूपमा बाहिर निस्केपछि, बाह्य संरचनामा आएपछि पनि त्यो आन्तरिक संरचना जस्तो खालको छ त्यस्तै मिल्दोजुल्दो खालको कुरा नै व्यक्त हुन्छ, भित्र जे छ त्यही नै बाहिर देखिने हो। त्यसैले गर्दा तत्कालीन समाजले मान्ने गरेको तत्कालीन समाजको चिन्तन अथवा तत्कालीन समाजको विश्वदृष्टि नै साहित्यमा अभिव्यक्त हुन्छ। त्यसैले गर्दा एउटा समयका लेखकहरूले जुनसुकै विधामा, जुनसुकै धारामा, जेसुकै जस्तो तरिकाले पनि लेखे पनि उनीहरूको अन्तिम निचोड अथवा उति बेलाको चिन्तन चाहिँ लगभग उस्तै उस्तै मिल्दोजुल्दो खालको हुन्छ भन्ने यो संरचनाको समान धर्मिता हो। यसपछि म अब अगाडि जान्छु। विद्यमान यथार्थ र सम्भावित यथार्थ। अब गाेल्डमानले प्रस्तुत गरेका धारणाहरूमध्ये हामीले सुरुमा विश्वदृष्टिको अवधारणा हेऱ्यौँ, त्यसपछि हामीले संरचनाको समान धर्मिताको कुरा हेऱ्यौँ र अब यो अन्तिम धारणा चाहिँ छ विद्यमान यथार्थ र सम्भावित यथार्थ अथवा रियल र पोसिबलको कुरा छ। समाजमा एउटा विद्यमान यथार्थ हुन्छ र अर्को सम्भावित यथार्थ हुन्छ। यी दुवैका बीच द्वन्द्वात्मक सम्बन्ध हुन्छ। अब यहाँनिर एकदम हामीले बुझ्नुपर्ने कुरा छ, समाजमा एउटा विद्यमान यथार्थ हुन्छ र अर्को सम्भावित यथार्थ हुन्छ। जस्तै अहिले हाम्रो समाजको विद्यमान यथार्थ भनेको विभिन्न खालका गरिबी समस्याहरू भएको, जाति विभेद भएको, लैङ्गिक वर्गीय विभिन्न खालका विभेदहरू भएको हाम्रो अहिलेको यथार्थ हो, विद्यमान यथार्थ हो। यसलाई हामीले रियल भन्छौँ। र यो रियलसँगै फेरि पोसिबल हुन्छ। पोसिबल भनेको के हो भने सम्भावित यथार्थ हो। भविष्यमा चाहिँ यो विभिन्न खालका विभेदहरू, शोषणहरू, अन्याय, अत्याचार सबै अन्त्य भएको स्थिति आउँछ कि भन्ने जुन आशावादी मान्छेहरू हुन्छ, त्यो चाहिँ सम्भावना छ। त्यो सम्भावनालाई चाहिँ हामीले पोसिबल भन्छौँ। अनि यी दुईटाका बिचमा जहिले पनि द्वन्द्व हुन्छ। किन भन्दा एउटा पुस्ताले जहिले पनि त्यो पोसिबलमा पुग्न खोजिरहेको हुन्छ, अर्को पुस्ताले त्यो रियलबाट, रियलको माध्यमबाट अहिले जे छ त्यसैमा फेरि मान्छेलाई दबाइरहेको हुन्छ। व्यक्ति र समुदायमा सम्भावित यथार्थलाई वास्तविक यथार्थमा बदल्नका लागि सतत प्रयत्नशील हुन्छ। अब हरेक व्यक्ति र समुदाय चाहिँ त्यो सम्भावित यथार्थलाई वास्तविक यथार्थमा बदल्नको लागि चाहिँ सधैँ सङ्घर्ष गरिरहेको हुन्छ, प्रयत्नशील हुन्छ। यही प्रयत्न अथवा सङ्घर्षको प्रक्रियाको बिचबाट सामूहिक चेतना अथवा विश्वदृष्टिको निर्माण हुन्छ। अब यहाँनिर एकदम गजबको कुरा छ। अब समाजमा चाहिँ एउटा वास्तविक अहिलेको यथार्थ छ, अहिलेको विद्यमान यथार्थ छ र अर्को सम्भावित यथार्थ छ। यी दुईटा यथार्थहरू मध्येको जुन सम्भावित यथार्थमा जान, सम्भावित यथार्थलाई चाहिँ वास्तविक यथार्थ बनाउनको लागि चाहिँ तत्कालीन समाज र त्यहाँको व्यक्तिहरू सबैजना सक्रिय भइरहेका हुन्छन्। अनि यही प्रयत्न अथवा सङ्घर्षको प्रक्रियाको बिचमा हामीले सुरुमा भन्यौँ नि, समाजमा विभिन्न खालका विचारधारा भएका मान्छेहरू हुन्छन्। ती विचारधाराहरूको सङ्घर्षबाट नै विश्वदृष्टिको निर्माण हुन्छ, एउटा खालको चिन्तन बन्छ भने जस्तै यो चाहिँ यसमा अलिकति फरक धारणा के भनेको छ भन्दाखेरिमा अहिले वर्तमानमा भएको यथार्थ र वर्तमानको यथार्थ र सम्भावित यथार्थ मध्ये त्यो सम्भावित यथार्थलाई चाहिँ वास्तविकता अहिलेको वर्तमानकै यथार्थमा परिणत गर्नको लागि चाहिँ व्यक्तिले सङ्घर्ष गर्छ।
र त्यही सङ्घर्षबाट नै विश्वदृष्टिको निर्माण हुने हो भन्ने अवधारणा चाहिँ यहाँनिर गोल्डमानले प्रस्तुत गरेका छन्। अनि विश्वदृष्टिले यस्तो प्रयत्नलाई सफल बनाउन ऊर्जा दिन्छ भने यस प्रयत्नले नयाँ विश्वदृष्टिको विकास पनि गर्छ। अब कहिलेकाहीँ के हुन्छ भन्दा एउटा धारणालाई अगाडि बढाउँदै गर्दाखेरि मान्छेमा अरू अरू खालको चेतना पनि विकास भएको हुन्छ, नयाँ विश्वदृष्टिहरू पनि बन्छ। साहित्यले यसै प्रक्रियालाई अभिव्यक्त गर्दछ। त्यसपछि उत्कृष्ट कला साहित्यको सम्भावित यथार्थलाई, अब यहाँनिर सबभन्दा महत्त्वपूर्ण पोइन्ट अन्तिममा छ, उत्कृष्ट कला साहित्यले सम्भावित यथार्थलाई विद्यमान यथार्थमा बदल्न मान्छेमा त्यो सामर्थ्य छ भन्ने कुराको बोध गराउँछ। अब यो गोल्डमानको जुन विचारधारा अनुसार उनले के भन्छन् भन्दा त्यो साहित्य नै उत्कृष्ट साहित्य हो जुनले चाहिँ विद्यमान यथार्थलाई सम्भावित यथार्थमा बदल्नको लागि र त्यो सम्भावित यथार्थलाई पनि वास्तविकतामा बदल्नको लागि चाहिँ मान्छेमा सामर्थ्य छ, तिमीहरूले सक्छौ है भनेर मान्छेलाई जुन साहित्यले झकझक्याउँछ त्यो मात्रै उत्कृष्ट साहित्य हो। नत्र भने मान्छेलाई अब दर्पणवादीहरूले भने जस्तै खालि देखाउने मात्रै काम गरेर पनि हुँदैन। त्यसपछि अरू संरचनावादीका कुरा अरू अरू विचारधाराका मान्छे साहित्यकारहरूले गरे जस्तो नभएर यो चाहिँ यिनको विचारमा, गोल्डमानको विचारमा चाहिँ कस्तो भन्दा सम्भावित यथार्थ अथवा विद्यमान यथार्थ एउटा छ र अर्को चाहिँ सम्भावित यथार्थ छ। त्यो सम्भावितलाई चाहिँ वास्तविकतामा अहिलेकोमा ल्याउनको लागि चाहिँ तब तिमीहरूले पनि सक्छौ है, यही समाजका मान्छेहरूले तिमीहरूमा त्यो सामर्थ्य छ, तिमीहरूले त्यो सम्भावित यथार्थलाई अहिलेको वास्तविक विद्यमानमा ल्याउन सक्छौ भनेर जुन साहित्यले मान्छेलाई मोटिभेट गर्छ, जुन साहित्यले मान्छेलाई प्रेरित गर्छ, त्यो मात्रै उत्कृष्ट साहित्य हो भन्ने विचार गोल्डमानले राखेका छन्। त्यसपछि हामी गोल्डमानका महत्त्वपूर्ण विचारहरू हेरिसक्यौँ। त्यसपछि हामीले एकचोटि यो कला साहित्यको वर्गीकरणमा जान्छौँ। अनि गोल्डमानले चाहिँ कला साहित्यलाई विभिन्न धारामा वर्गीकरण गरेका छन्। यसमा चाहिँ उनले गरेको धारणाहरूलाई यहाँ मैले बुँदागत रूपमा राखेको छु। गोल्डमानले कला साहित्यको वर्गीकरण गर्ने सन्दर्भमा निम्नलिखित दुई प्रकारका कला साहित्य हुने धारणा व्यक्त गरेका छन्। अब उनले कला साहित्य दुई किसिमका हुन्छन्, त्यसमध्ये एउटा परम्परागत अथवा रूढिवादी, यसलाई हामीले आदर्शवादी पनि भन्न सक्छौँ, र अर्को चाहिँ आलोचनात्मक खालको हुन्छ। अनि आलोचनात्मक उनको धारणामा चाहिँ दुई किसिमको साहित्यहरू छ। त्यसमध्ये सुरुको परम्परावादी र दोस्रो चाहिँ आलोचनात्मक छ। परम्परागत साहित्यले जीवनको यथास्थिति अथवा रियललाई देखाउँछ र शान्त हुन्छ भने आलोचनात्मक साहित्यले मान्छेका सम्भावनाको र विश्वदृष्टिको निर्माणको प्रक्रियामा मान्छेका सङ्घर्ष, त्याग र त्यसका मूल्यप्रति पनि चासो दिन्छ। अब गोल्डमानको विचारमा चाहिँ समाजमा हाम्रो समाजमा जति पनि भएका कुराहरूलाई उनले चाहिँ अहिलेको विद्यमान यथार्थ सम्भावित यथार्थ भने र परम्परागत साहित्य अथवा आदर्शवादी रूढिवादी साहित्यले चाहिँ त्यो जुन के गर्छ भन्दाखेरि परम्परागत साहित्यले जीवनको यथास्थिति अथवा रियललाई देखाउँछ र आलोचनात्मक साहित्यले चाहिँ पोसिबललाई देखाउँछ। त्यसैले गर्दा अनि विश्वदृष्टिको निर्माणमा पनि सहयोग गर्छ। त्यसैले यथास्थितिवादी अथवा रियललाई जोड दिने खालको परम्परागत भन्दा आलोचनात्मक साहित्य नै उत्कृष्ट खालको हो। त्यसले नै हामीलाई हाम्रो समाजको लागि चाहिँ राम्रो गर्छ भन्ने उनको धारणा रहेको छ। यो अलिकति महत्त्वपूर्ण कुरा छ। अनि त्यसपछि अब उनले यो अगाडिको धारणा कला साहित्यको वर्गीकरणमा दुईवटा हामीले सम्झिनु पऱ्यो, परम्परागत र आलोचनात्मक। यीमध्ये परम्परागतले त्यसरी देखाउने मात्रै भयो भने आलोचनात्मकले चाहिँ अब यस्तो गर्न सकिन्छ, यतातिर जान सकिन्छ भन्ने मान्छेलाई अलिकति गाइड पनि गर्ने भयो, मार्गदर्शन पनि गर्ने भयो भन्ने कुरालाई नयाँ विश्वदृष्टिको निर्माण पनि सघाउँछ भन्ने चिन्तन हामीले यहाँ पायौँ। त्यसपछि अब समाज विकासका चरणहरूको कुरा पनि गरेका छन् गोल्डमानले, अलिकति यो महत्त्वपूर्ण कुरा छ यो पनि। समाज विकासका चरणहरूले बाँडेका छन्। यसमा चाहिँ मैले तिनवटा चरणहरूको यहाँ उल्लेख गरेको छु। त्यसमध्ये सबैभन्दा पहिला उदार पुँजीवादी युग छ। उदार पुँजीवादी युग चाहिँ 19औं शताब्दीको मध्यदेखि 1910 सम्मको समयलाई उनले उदार पुँजीवादको युग भनेका छन्। यसमा चाहिँ शास्त्रीय उपन्यासको रचनाकार र बुर्जुवा वर्गको विश्वदृष्टिको अभिव्यक्ति। सुरुमा हामीले भन्यौँ नि, सुरुवाती चरणमा चाहिँ शास्त्रीय उपन्यासको रचनाकाल हो र बुर्जुवा वर्गको एकदम जगाउने मान्छेहरूको विश्वदृष्टि अभिव्यक्त भएको समय हो। त्यस्तै गरेर दोस्रो चरण छ सङ्कटग्रस्त अथवा सङ्कटग्रस्त पुँजीवादको युग छ, यो 1910देखि 1945सम्म। यसमा चाहिँ अस्तित्ववादी विसङ्गतिवादी साहित्यको युग, यसमा अस्तित्ववादी विसङ्गतिवादी साहित्य सिर्जना भएको देखिन्छ भने तेस्रोमा चाहिँ उपभोक्तावादी अथवा पुँजीवादी युग छ। यो चाहिँ 1945देखि यताको समय छ। यसमा चाहिँ मानिस निष्क्रिय ग्राहक र उपभोक्ता बन्ने गरेको छ। त्यसपछि मान्छेमा चाहिँ एकदमै त्यो एलियनेस भन्छ, मान्छेमा एक्लोपना बढ्न गएको छ र मान्छे वस्तुमा परिणत भएको छ। त्यसपछि सामूहिक चेतनाको दृष्टिकोण निकै जटिल युग भएर यो अन्तिमको जुन 1950देखि 45देखि 1545देखि यताको समय चाहिँ उपभोक्तावादी पुँजीवादी जुन हामी अहिले यसैमा चलिरहेका छौँ, यसै उनले चाहिँ समाज विकासका तीनवटा चरणहरूको कुरा गरेका छन्। हामीले यो पनि थप ज्ञानको लागि यो पनि जान्नु पर्यो। तर हामीले यसमा चाहिँ खास गरेर गाेल्डमानकाे सिद्धान्तमा मुख्य रूपमा हामीले बुझ्नुपर्ने कुरा मैले एकचोटि यहाँ दोहोऱ्याउँछु। गाेल्डमानले भनेको कुरामा सबैभन्दा पहिलो कुरा त हामीले उत्पत्तिमूलक संरचनावादको उनले केबाट स्रोत लिए भन्ने कुरा बुझ्नु पर्यो। उनले आफ्नो सिद्धान्तको स्रोत चाहिँ तीनवटा कुराबाट ल्याए हामीले भनिसक्यौँ, मार्क्सवादबाट, त्यसपछि यो मनोविज्ञानबाट, संरचनावादबाट लिए। त्यसपछि उनले ल्याएका मुख्य विचारधारामा चाहिँ विश्वदृष्टिको अवधारणा भयो, अनि विश्व दृष्टिपछि संरचनाको समानधर्मिताको कुरा आयो, अनि त्यसपछि चाहिँ यो विद्यमान यथार्थ र सम्भावित यथार्थ अथवा रियल र पोसिबलको कन्सेप्ट भयो। त्यसपछि कला साहित्यको वर्गीकरणको कुरा पनि यो परम्परागत र आलोचनात्मक गरेर दुई किसिमको साहित्य हुन्छ, त्यसमध्ये आलोचनात्मक साहित्यले मात्रै समाजलाई अगाडि बढाउन सक्छ भन्ने कुरा भयो र समाज विकासका चरणहरू यी कुराहरू भयो। यति गरेर हामीले गाेल्डमानकाे मोटामोटी अवधारणा सक्छौँ। अब तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस्, छलफल गरौँ एकछिन।
सर, समान धर्मिताको बारेमा एकचोटि जान्नु सर, त्यहाँ त्यति बेला मेरो यहाँ बत्ती गएको थियो कि सर।
ए हुन्छ सर, हुन्छ। समानधर्मिता पहिला यो समानधर्मिता बुझ्नलाई चाहिँ हामीले विश्वदृष्टि नै बुझ्नु पर्यो है। यसको लागि के छ भने सर, विश्वदृष्टि भनेको त हामीले बुझ्यौँ समाजमा विभिन्न खालका विचारधारा बोक्ने मान्छेहरू रहेका हुन्छन्, अनि ती फरक फरक खालका विचारधारा बोक्ने मान्छेहरूको बिचमा चाहिँ विभिन्न खालका तनावको सिर्जना हुन्छ, त्यहाँ वैचारिक रूपमा सङ्घर्ष हुन्छ र कालान्तरमा चाहिँ तिनीहरूले त्यो वैचारिक सङ्घर्षलाई एउटा साम्य अवस्थामा पुर्याएर उनीहरूले सबैले एउटा सामूहिक रूपमा धारणा बनाउँछन्। त्यो क्षेत्रका मान्छे, त्यो त्यति बेलाको समयको मान्छेले एउटा धारणा बनाउँछन् र त्यो साझा धारणालाई हामीले विश्वदृष्टि भन्छौँ। अनि त्यो विश्वदृष्टि चाहिँ साहित्यकारको मानसिक अवस्थामा, साहित्यकार पनि त्यही समाजमा बाँच्ने भएकोले उसको मानसपटलमा चाहिँ त्यो रहेको जुन विश्वदृष्टि अथवा त्यो आन्तरिक संरचना छ त्यो नै साहित्यमा अभिव्यक्त हुने हो। र अभिव्यक्त हुँदाखेरि चाहिँ त्यो के हुन्छ भन्दा बाह्य संरचनामा आउँदाखेरि पनि त्यो जस्ताको तस्तै रूपमै आउँछ। किन भन्दा हामीले जसरी एउटा बिउ जस्तो खालको छ त्यस्तै खालको बोट बन्छ। त्यसैले गर्दा जुन बिउको रूपमा रहेको जुन आन्तरिक संरचना अथवा विश्वदृष्टि छ साहित्यकारले अभिव्यक्त गर्दा पनि त्यसैलाई बाहिर ल्याउने हो। त्यसैले गर्दा आन्तरिक संरचना र बाह्य संरचनामा चाहिँ अथवा विश्वदृष्टि र साहित्यमा चाहिँ विश्वदृष्टि भनेको चिन्तन भयो भने त्यही चिन्तनलाई चाहिँ बाहिर व्यवहारिक रूपमा अथवा बाहिर भौतिक रूपमै देखिने गरी बाहिर संरचनाको रूपमा साहित्यमा ल्याइएको हुन्छ। त्यसैले गर्दा आन्तरिक संरचना र बाह्य संरचना बिचमा चाहिँ समानता हुन्छ। यसलाई चाहिँ उनले संरचनाको समानधर्मिता भन्ने शब्द प्रयोग गरेका छन्। म एकचोटि फेरि पनि यसलाई दोहोऱ्याउँछु। समाजमा विभिन्न खालका धारणाहरू भएका व्यक्तिहरू हुन्छन्, विभिन्न खालका चेतना भएका व्यक्तिहरू हुन्छन् र तिनीहरूको बिचमा वैचारिक द्वन्द्व हुन्छ र अन्तिममा चाहिँ उनीहरूले एउटा साझा निष्कर्ष निकाल्छन्, साझा चेतना विकास गर्छन्। अनि त्यो सामूहिक रूपमा विकास भएको चेतनालाई हामीले विश्वदृष्टि भन्छौँ। त्यो चाहिँ साहित्य सिर्जनाको रूपमा हेर्दा त आन्तरिक संरचना हो, किन भन्दा त्यसैको माध्यमबाट साहित्यकारले व्यक्त गर्ने हो र व्यक्त नगर्दासम्मको विचार चाहिँ त्यो विश्वदृष्टि हो, त्यो चाहिँ कृतिमा आउने आन्तरिक संरचना हो। जब व्यक्त हुन्छ बाहिरी मूर्त रूपमा साहित्यमा आउँछ त्यो चाहिँ बाह्य संरचना हो। र बाह्य र आन्तरिक जुन संरचना छ ती संरचनाको बिचमा चाहिँ समानता हुन्छ। किन भन्दा जुन मान्छेको मनमा छ, जुन मान्छेको चेतनामा छ त्यही कुरा नै बाहिर अभिव्यक्त हुने हो। त्यसैले समाजको जुन मुख्य चेतना छ, समाजको सिङ्गो समाजको विश्वदृष्टि नै साहित्यकारले साहित्यमा अभिव्यक्त गर्ने हो। त्यसैले गर्दा यसको आन्तरिक र बाह्य संरचनामा बराबर समानता हुन्छ। त्यसैले कुनै पनि कृतिमा संरचनाको समान धर्मिता भयो भने मात्रै त्यो उत्कृष्ट कृति हुन्छ भन्ने कुरा यहाँ उनले भनेका छन्। यसमा चाहिँ उनले कृतिबाट समाजमा अनि समाजबाट कृतिमा गएर गर्ने यो दोहोरो पद्धतिको रूपमा पनि व्यक्त गरेका छन्। र गाेल्डमानका अनुसार एउटै समयका फरक फरक, अब एउटै समयका फरक फरक विधामा लेख्ने व्यक्तिहरूले पनि फरक फरक विचारधारालाई अपनाए पनि उनीहरूको अन्तिम विश्वदृष्टि अथवा आन्तरिक चेतना चाहिँ सबैको बराबर खालको देखिनुलेबाट पनि हामी के भन्न सक्छौँ भन्दा साहित्यको जुन विश्वदृष्टि र बाहिर प्रस्तुत हुने साहित्यमा समानता हुन्छ, यो नै संरचनाको समान धर्मिता हो भन्ने कुरा छ सर। अरू के बुझ्नुभयो सर यो?
बुझ्यो सर, मजाले
हजुरलाई क्वेसन?
क्लियर भयो।
ल, नरेन्द्र सरलाई क्वेसन छ अरे यहाँ, विद्यमान यथार्थ र सम्भावित यथार्थ। अब विद्यमान यथार्थ र सम्भावित यथार्थ भनेको के हो भन्दा विद्यमान यथार्थ भनेको अहिले समाजमा जे छ त्यो रियल हो अहिले भएको भने सम्भावित यथार्थ भनेको चाहिँ भविष्यमा त्यो हुनसक्छ भन्ने कुरा। जस्तै उदाहरणको लागि अहिले नेपालमा जातीय छुवाछुतको अवस्था छ, त्यो चाहिँ विद्यमान यथार्थ हो, अहिलेको दुःखको कुरा हो, अहिलेको यथार्थ हो। र सम्भावना के छ भन्दा भोलि चाहिँ त्यो जातीय विभेदको अन्त्य हुनेछ भन्ने एउटा सम्भावित यथार्थ हो। र असल साहित्यकारले लेखेको किताब कस्तो हुन्छ भने तिमीहरूले त्यो विद्यमान यथार्थलाई तोड्दै त्यो सम्भावित यथार्थलाई चाहिँ वास्तविकतामा अहिलेको वास्तविक बनाउन सक्छौ अथवा सम्भावित यथार्थलाई चाहिँ वास्तवमा वास्तविक यथार्थमा परिणत गर्न सक्छौ भनेर मान्छेहरूलाई उत्साहित गर्ने, मान्छेहरूलाई प्रेरित गर्ने साहित्य नै उत्कृष्ट साहित्य हो भनेर गोल्डमानले भन्छन्। यो नै हो सर। अरू कसैको? लक्ष्मी सर के भन्नुहुन्छ?
खासै।